हामीले यस बेनिघाट रोराङ गाउँपालिकामा झन्डै 33,854 जना हामी बसोबास गर्छौँ। यसमध्ये 40% जनसङ्ख्या चेपाङ समुदायको रहेको छ र अहिले हामीले हाम्रो संविधानले भनेको छ कि बाल बालिकाको शैक्षिक शिक्षा, स्वास्थ्य र आधारभूत न्यूनतम आधारभूत कुराहरू चाहिँ संवैधानिक व्यवस्था गरे अनुसार उहाँको नैसर्गिक अधिकार हो। बाल बालिकाले गुणस्तरीय शिक्षा पाउनुपर्ने, स्वास्थ्य पाउनुपर्ने र त्यो बाल मैत्री वातावरण सिर्जना हुनुपर्ने संवैधानिक व्यवस्था गरेको अवस्थामा हामीले यहाँ हेऱ्यौँ। यहाँ बेनिघाट रोराङ गाउँपालिकामा अहिले हामीले धेरै मूल्याङ्कन गर्दाखेरि हाम्रो राष्ट्रिय जुन तथ्याङ्क छ त्यो अनुसार पनि हाम्रो गाउँपालिका शैक्षिक रूपमा चाहिँ त्यसले गुणस्तरीयता कायम गर्न नसकेको र त्यसले प्राप्ति गर्न नसकेको हुनाले हामीले हेऱ्यौँ किन यस्तो हुन गयो भन्दा हाम्रो आदिवासी सीमान्तकृत जनसमुदाय विशेष गरेर चेपाङ समुदायका मान्छेहरू बालबालिकाहरू अहिले पनि आफ्नो घरमा बसेर एसईई उत्तीर्ण गरेको अत्यन्तै कम मात्रामा रहेको छ। जसले पास गर्नुभएको छ उहाँहरू कसैको घरमा बसेर पास गर्नुभएको छ, अध्ययन गरेर पास गर्नुभएको छ भने कतिले आफूले विभिन्न सङ्घ संस्थाको सहयोगबाट चाहिँ उहाँहरूले एसईई त्यसभन्दा उच्च शिक्षा हासिल गर्न सक्नुभएको छ। त्यसो हुनाले हामीले के विचार गर्यौँ भने अब यसको मूल जरो हामीले शिक्षामा नै यो विशेष गरेर सीमान्तकृत जनजातिहरूलाई चाहिँ अब हामीले शिक्षामा चाहिँ एउटा सकारात्मक परिवर्तन ल्याउनको निम्ति, रूपान्तरण ल्याउनको निम्ति अब अहिलेको तरिकाले मात्रै शिक्षालाई चाहिँ हामीले गुणस्तरीय कायम गर्न नसक्ने र सिकाइ उपलब्धि हासिल गर्न नसक्ने अवस्था देखिएको हुनाले हामीले एकीकृत विद्यालयको अवधारणा अवलम्बन गर्दै बेनिघाट रोराङ गाउँपालिकाको 8 नम्बर वडामा 234 जना बाल बालिकालाई चाहिँ एकीकृत आवासीय विद्यालयमा राखेर खान, बस्न, लाउन अनि स्टेसनरी उपलब्ध गर्ने सबै काम गाउँपालिकाले गर्ने गरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यसले के हामीलाई सन्देश दिएको छ र हामीले के अठोट गरिरहेका छौँ भने अब त्यो वडामा मात्रै होइन, अरू धेरै वडाहरूमा पनि हामीले त्यस्तै खालको कार्यक्रम सञ्चालन गर्नुपर्ने छ र अहिलेसम्म शिक्षामा जुन खालको हासिल गर्न उपलब्धि हासिल गर्न सकेको छैन, अब हामीले यसरी एकीकृत आवासीय विद्यालयमा राखेर यसरी अध्यापन गराउन सक्यौँ भने आउने 10-12 वर्षमा अहिले 234 जना बालबालिकाहरूले त्यहाँ अध्ययन गर्नुहुन्छ। अब 10 वर्षमा हामीले कम्ती पनि राष्ट्रिय शैक्षिक उपलब्धि हासिल गर्न 50% मात्रै हासिल गर्न सक्यौँ भने पनि 100 जना विद्यार्थीहरूले चाहिँ अबको 10 वर्षपछि एसईई पास गर्नुहुनेछ र एसईई पास गर्ने सीमान्तकृत चेपाङ समुदायबाट 100 जना उत्पादन हुन सक्नुभयो भने आउँदो पुस्ता चाहिँ आफैले एउटा जनजागरण र सचेतना जाग्ने किसिमको चाहिँ यो अभियान हुनेछ भन्ने हामीले महसुस गरेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो अत्यन्तै चुनौतीपूर्ण कार्यक्रम पनि रहेको छ र हाम्रो काममा व्यापक जिम्मेवारी पनि थपिएको छ। हामीले अहिले 2 देखि 5 कक्षासम्म सञ्चालन गर्ने भनेर भनेका छौँ र आगामी दिनमा हामीले 10 कक्षासम्म पुर्याउनु पर्नेछ। त एउटा वडामा मात्र होइन, अरू वडाहरूमा पनि यो कार्यक्रम सञ्चालन गर्नुपर्ने भए हुनाले हामीले गाउँपालिकाले, गाउँसभाले के निर्णय गर्यौँ भने यसलाई स्थायी कोषको रूपमा शैक्षिक उत्थान कोष स्थापना गर्ने भनेर गाउँसभाले नै ऐनको रूपमा पारित गरेर अहिले हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीले पुसमा गाउँसभा गऱ्यौँ र यो कार्यक्रम गर्ने भनेर हामी अगाडि बढिरहँदा अहिले प्रचार प्रसारको हिसाबले हामी व्यापक रूपमा प्रचार गरिरहेका छौँ। देशभरि यो एउटा नवीनतम कार्यक्रम हो भन्ने हामीलाई सुझाव हौसला प्रदान भइरहेको छ र त्यसै गरी यसको प्रचारले देशमा मात्रै नभएर विदेशमा पनि यसको व्यापक प्रचार प्रसार भएको र हामीलाई सहानुभूतिहरू प्राप्त भइरहेको छ। त्यस हुनाले यो बिचमा पनि हामीलाई ऊर्जा प्रदान गरिरहेको छ। बेनिघाट रोराङ गाउँपालिकाका राष्ट्रसेवक कर्मचारी साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो बेनिघाट रोराङ गाउँपालिकामा 147 जना कर्मचारी साथीहरूले स्वतःस्फूर्त रूपमा एक महिनाको तलब हामी यो शैक्षिक उत्थान कोषमा जम्मा गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसो हुनाले म सबै उहाँ कर्मचारीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बेनिघाट रोराङ गाउँपालिकामा 73वटा विद्यालयहरू छन्।
विद्यालयका शिक्षकहरूले सबैले स्वतःस्फूर्त रूपमा यो शैक्षिक कोषमा यो मानव कार्य, मानव उद्धार गर्ने कार्यमा यो गाउँपालिका लागेको हुनाले उनीले हाम्रो आम्दानीबाट केही प्रतिशत घटाएर छुट्याएर बचत गरेर यो असहाय बालबालिका, टुरा बालबालिका, सीमान्तकृत बालबालिकाको उत्थानको निम्ति हामी सहयोग गर्छौँ भनेर शिक्षक साथीहरूले एक महिनाको तलब घोषणा गरिसक्नु भएको छ। तपाईँले सामाजिक सञ्जालमा सुन्नु भएको छ, चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक साथीहरूबाट मात्रै एक महिनाको तलब बराबर झन्डै 14 लाख चाहिँ उहाँले घोषणा गरिसक्नु भएको छ। त्यसो हुनाले यस्तो घोषणा गर्ने काम अत्यन्तै जारी भइरहेको छ। त्यसो हुनाले हामी आग्रह गर्न चाहन्छौँ, हार्दिकताका साथ विनम्र अनुरोध गर्न चाहन्छौँ कि यो पवित्र कार्य छ, मानव उद्धार गर्ने काम छ। त्यसो भए हुनाले यहाँ जिल्ला स्थित सबै राजनीतिक दलका आदरणीय नेता साथीहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका मित्रहरू, उद्योग वाणिज्य सङ्घ लगायत व्यापार बुद्धिजीवी, शिक्षाप्रेमी सबै महानुभावहरूलाई, स्वदेशमा विदेशमा रहने सबै महानुभावहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यस शैक्षिक उत्थान कोषमा तपाईँले गर्नुभएको महत्त्वपूर्ण योगदान, तपाईँले गर्नुभएको महत्त्वपूर्ण दानको कारणले गर्दा हाम्रा यहाँ दिन दुखी असहाय बाल बालिकाको उद्धार हुन्छ र भोलि भविष्यमा तपाईँले दिएको सहयोग मार्फत हामीले यो शिक्षा आर्जन गर्न पायौँ भन्ने खालको चाहिँ सन्देश दिन सक्ने भएको हुनाले म तपाईँ सम्पूर्ण महानुभावहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो शैक्षिक कोष सञ्चालन भइरहेको अवस्थामा यसलाई हाम्रो दुईटा कुरामा हामीले यसलाई विशेष जोड दिइरहेका छौँ। एउटा यसले धार्मिक सन्देश पनि दिन सक्छ। अहिले हाम्रो समाजमा विभिन्न खालका विसङ्गति विकृतिहरू सिर्जना भइरहेका छन्। मान्छेहरू अनुशासनमा रहने कुरामा अलि धेरै अनुशासनभन्दा बाहिर रहिरहेको पनि अवस्था छ। त्यसो हुनाले हिजो विगतका दिनहरूमा हामीले नैतिक शिक्षा पढ्थ्यौँ। नैतिक शिक्षा मार्फत समाजलाई कस्तो रूपान्तरण गर्नुपर्छ र हामी कस्तो हुनुपर्छ भन्ने कुराहरू त्यो थियो र आज बिस्तारै नैतिक शिक्षाको कमी हुँदै गइरहेको बेलामा यस्ता भागवतले हामीलाई सही मार्ग प्रदान गर्ने, मनलाई शान्ति दिने र हामीले आफ्नो के काम गर्नुहुने, के गर्न नहुने र के काम गर्दाखेरि हामीलाई फल प्राप्त हुन्छ भन्ने कुरा पनि यसले सन्देश दिने हुन्छ। र यो भागवतले एउटा काम त्यो गर्छ भने एउटा हामीले हाम्रै आँखा अगाडि देख्ने असहाय बालबालिकाहरूको, अनाथ बालबालिकाहरूको र विपन्न बालबालिकाहरूको शैक्षिक उन्नयनको लागि पनि हामीले खर्च गर्ने र त्यहाँ उनीहरूको उद्धार हुने भएको हुनाले यो दुईटै कामलाई हामीले सँगै सँगै लगेर यो बेनिघाट रोराङ गाउँपालिकालाई सुन्दर गाउँपालिका, समृद्ध गाउँपालिका र शिक्षित गाउँपालिका हामीले बनाउनु पर्नेछ। र अहिले मूल्याङ्कनमा हामी देशभरिकै 460 स्थानीय तहमध्ये पहिलो गाउँपालिकाको रूपमा हामी घोषणा हुन पुगेका छौँ। त्यसै गरी शून्य वरिधि काम गर्ने गाउँपालिका 753 स्थानीय तहमध्ये हामी बेनिघाट रोराङ गाउँपालिका पहिलो गाउँपालिका हुन पुगेका छौँ। त्यसो हुनाले हामीले हरेक इभेन्टहरू, हरेक कार्यक्रमहरू नयाँ र सृजनशील र नवीनतम कार्यक्रमहरू ल्याइरहेका छौँ। यो कार्यक्रम ल्याएर यसलाई सफलीभूत बनाउनको निम्ति यहाँका सम्पूर्ण राजनीतिक दलहरूको अत्यन्तै मेहनत छ, प्रयत्न छ र हामी जनप्रतिनिधिहरू पनि त्यसरी नै जनताको सेवकको रूपमा अगाडि बढिरहेका छौँ र हामीलाई यो ठाउँमा पुर्याएर हामीले अगाडि ल्याएको कार्यक्रमलाई सफल बनाउनको निम्ति आम बेनिघाट रोराङ गाउँवासी जनताहरूले हामीलाई जुन खालको माया, ममता र हामीलाई जुन खालको ऊर्जा प्रदान गर्नुभएको छ र हामीलाई खबरदारी पनि गर्नुभएको छ। हरेक क्रियाकलापमा जनप्रतिनिधिहरू सही काम गर, राम्रो काम गर, सही काम गर्ने र राम्रो काम गर्नेको निम्ति हामी समय साथमा छौँ भनेर भनिरहनु भएको छ र उहाँहरूले हामीलाई खबरदारी गर्नुभएको छ। तपाईँहरू सदैव जनताको पक्षमा काम गर्नुहोस्, जनताका सुशासनमा रहेर काम गर्नुहोस्। यहाँ कतै कहीँ कतै अनियमितता, भ्रष्टाचार जस्ता कुराहरूलाई निर्मूल गर्नुपर्छ। त्यसको निम्ति तपाईँहरू खबरदारीपूर्वक लाग्नुहोस् भनेर, होसियारपूर्वक लाग्नुहोस् भनेर तपाईँ आम जनसमुदायलाई हामीलाई त्यो खालको ऊर्जा पनि दिनुभएको छ। त्यस हुनाले हामीले बेनिघाट रोराङ गाउँपालिकालाई सुशासनमा रहेर यो गाउँपालिका देशकै नमुना गाउँपालिकाको रूपमा स्थापित गर्दै अझ धेरै कामहरू गर्नुपर्ने बाँकी छ र यो महायज्ञ पनि एउटा नवीनतम कार्यक्रम हो। मलाई लाग्छ हामीले गाउँपालिकाकै तर्फबाट एउटा छुट्टै कोष स्थापना गरेर सञ्चालन गरेको कार्यक्रम यो पहिलो कार्यक्रम हुन सक्छ।
यसले अहिले हामीले सुनिरहेका छौँ, प्रचार प्रसारको क्रममा हामीले सुनिरहेका छौँ, सिंहदरबारसम्म पुगेको छ। शैक्षिक उत्थान गर्ने हो भने, शैक्षिक प्रगति गर्ने हो भने सिंहदरबारमा मन्त्री परिषदमा पनि कुरा उठेको छ कि बेनिघाट रोराङ गाउँपालिकाबाट अब हामीले केही शिक्षा लिनुपर्छ, देशमा शैक्षिक परिवर्तन ल्याउने हो भने यो खालको मोडलबाट अगाडि बढ्नुपर्छ भनेर देशव्यापी रूपमा जुन खालको चर्चा चलिरहेको छ, त्यस हुनाले हाम्रो काँधमा गम्भीर खालका समय चुनौतीहरू थपिएको छ। यो कार्य हामीले सफलतापूर्वक सम्पादन गर्न सक्यौँ र हामीले जुन लक्ष्य लिएका छौँ त्यो पुरा गर्न सक्यौँ भने हामी फेरि यो शैक्षिक उत्थानको निम्ति बेनिघाट रोराङ गाउँपालिका यो नमुना गाउँपालिकाको रूपमा स्थापित हुने हुनाले म समग्र बेनिघाट रोराङ गाउँवासी आदरणीय दाजुभाइ, आमा बुबा, दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले हामीले थोपा थोपा बनेर समुद्र बग्ने हो, थोपा थोपा सिड उगालेर घैला भर्ने हो।